एमाले पोलिटब्युरो बैठकमा कर्ण थापा र ओलीबीच सवाल जवाब। ओलीलाई चुनौती दिने कर्ण थापाको प्रस्तावमा के छ, आजको समाचारमा हेर्नुहोस्। एमालेको पोलिटब्युरो बैठक स्थगित। नेपाल चीनबीचको मित्रतालाई पुस्तौं पुस्तासम्म विस्तार गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रहरीलाई हतियारको ठाउँमा मिठाई पठाएर अपराध नियन्त्रण नहुने गृहमन्त्री रमेश लेखकको तर्क। प्रहरीलाई हतियार दिने कुरा शिक्षकलाई चक डस्टर दिए जस्तै विद्यार्थीलाई कापी किताब दिए जस्तै रहेको भनाई। काङ्ग्रेसका नेता शेखर कोइरालाले सक्रियता बढाउँदा काङ्ग्रेसभित्र र बाहिर तरङ्ग। संविधान संशोधनको लागि सुरुमा काङ्ग्रेसले कार्यदल बनाउने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। भ्रष्टाचारको मुहान नै वर्तमान निर्वाचन प्रणाली भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सौर्य एयरलाइन्स दुर्घटना प्रतिवेदन, कम्पनी, पाइलट र प्राधिकरणबाट गम्भीर लापरवाही। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङ्गदेनको कारवाहीमा परेका गिरीले भने हतोत्साहित भएको छैन। सबै भ्रष्टाचार काण्डको छानबिन माग गर्दै अख्तियार र सम्पत्ति शुद्धिकरण विभाग पुग्यो राष्ट्रिय प्रजातन्त्र पार्टी। साइबर अपराध मुद्दामा दुर्गा प्रसाईले पाए सफाई। 4 वर्षपछि अँगालोमा माधव कुमार र वामदेव गौतम। एमालेसँग लसपस गर्नेलाई केही भन्नु छैन, एकता सम्भव छैन भन्दै माधव कुमार नेपालको प्रतिक्रिया। नेपाल र दक्षिण कोरियाबीच 1 अर्ब रुपियाँ भन्दा धेरैको अनुदान सम्झौतामा हस्ताक्षर। कबड्डी विश्वकपका लागि नेपाली टोली आज भारत जाँदै। र पहलगाममा हमला गर्ने the resistance फ्रन्टलाई अमेरिकाले घोषित गर्यो आतंकवादी संगठन। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। एमाले पोलिटब्युरो बैठकमा कर्ण थापा र ओलीबीच सवाल जवाफ भन्ने प्रसङ्गबाट। नेकपा एमालेको पोलिटब्युरो बैठकमा स्थायी कमिटी सदस्य कर्ण थापा, पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीबीच सवाल जवाफ भएको छ। शुक्रबारको बैठकमा उहाँहरूबीच सवाल जवाफ भएको हो। एक नेताका अनुसार बैठक सुरु हुनसाथ स्थायी कमिटी सदस्य थापाले बोल्न खोज्नु भएको थियो, तर अध्यक्ष ओलीले तपाईँको बोल्ने पालो नआएको भन्दै रोक्नुभयो। त्यस क्रममा उहाँहरूबीच सवाल जवाफ भएको हो। प्रतिवेदन पेश पश्चात बोल्ने पालो आएपछि थापाले 70 वर्ष उमेर हद र 2 कार्यकालको कुरा उठाउनु भएको थियो। एक नेताले थापाले बोलेको कुरा उद्धत गर्दै भन्नुभयो, तपाईँ ओलीजी 60 वर्षको हुँदाखेरि 70 वर्ष उमेर हदको कुरा उठेको थियो, त्यतिखेर तपाईँले उठाउनुभयो। अहिले अब हामी 60 वर्षका भएका छौँ, तपाईँ 70 वर्ष पुग्नुभयो, हामीले अहिले उक्त कुरा उठाउन किन नपाउने? पोलिटब्युरो बैठकमा उपाध्यक्ष विष्णु पौडेल तयार पारेको विधान संशोधन प्रस्ताव प्रस्तुत भएको छ। पौडेलले विधानमा गर्नुपर्ने हेरफेर सम्बन्धी प्रस्ताव पेश गर्नुभएको हो। पौडेलपछि महासचिव शङ्कर पोखरेलले सङ्गठन सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको हो। नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापाले शुक्रबारको पोलिटब्युरो बैठकमा प्रस्ताव प्रस्तुत गर्नुभएको छ। शुक्रबारको बैठकमा थापाले ओलीलाई चुनौती समेत दिनुभएको छ। पार्टीमा नेतृत्व हस्तान्तरणको विषय एउटा गम्भीर समस्याको रूपमा देखा परेको उहाँले बताउनुभयो। पार्टीमा स्वैच्छिक अवकाशको व्यवस्था नहुनुका साथै उमेर या कार्यकाल हदको व्यवस्था नहुनाले पनि समस्या निम्तिएको उहाँको भनाइ छ। कम्युनिस्ट आन्दोलनमा नेतृत्व हस्तान्तरणको विषय एउटा गम्भीर समस्याको रूपमा देखा परेको छ। पार्टीमा स्वैच्छिक अवकाशको व्यवस्था नहुनु, उमेर या कार्यदलको हद निर्धारण नहुनु र नेतृत्व हस्तान्तरणको आवश्यक प्रबन्ध नहुनु आदि कारणले गर्दा नेतृत्वमा रहेको व्यक्ति लामो समयसम्म कतिपय सन्दर्भमा आजीवन पनि नेतृत्वमा टिकिरहन चाहने, पदबाट हट्दा अयोग्य भएको ठहरिने मनोवैज्ञानिक भयबाट त्रसित हुने र पदमा टिकिरहन अनेकौं वाञ्छित अवाञ्छित प्रयत्नहरू गर्ने तथा पद प्राप्त गर्न चाहनेले पनि वैध अवैध उपायहरू अवलम्बन गर्ने स्थिति देखा परेको गुटबन्दी र षड्यन्त्रमूलक क्रियाकलापलाई पनि जन्माउने काम गरेको छ, प्रस्तावमा भनिएको छ। यसले नेतृत्वको सहज हस्तान्तरणमा मात्रै बाधा नपुर्याएर नेतृत्व परिवर्तनको लागि अस्वस्थ होडबाजी, युवा पुस्ताबाट नेतृत्वको विकासमा अवरोध सिर्जना गरिरहेको थापाको भनाइ छ। शुक्रबारको बैठकमा थापाले 70 वर्षीय उमेर हद र 2 कार्यकालको विषयमा कुरा उठाएपछि बैठकमा थापा र ओलीबीच सवाल जवाफ भएको थियो। नेकपा एमालेको पोलिटब्युरो बैठक हिजो स्थगित भएको छ। आज बिहान 11 बजे बस्ने गरी शुक्रबारको बैठक स्थगित भएको हो। हिजोको बैठकमा केही स्थायी कमिटी सदस्यहरूले बैठकमा आफ्नो धारणा राख्नु भएको थियो। यस्तै बैठकमा एमालेको प्रस्ताव विधान संशोधन प्रस्तुत गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीनबीचको मित्रतालाई पुस्तौं पुस्तासम्म विस्तार गर्नुपर्ने बताउनु भएको छ। सम्बन्धलाई अझ अगाडि बढाउन नेपाल सरकारको तर्फबाट गर्नुपर्ने काममा कुनै कसर बाँकी नराखिने उहाँले उल्लेख गर्नुभयो। नेपाल र चीनबीच कूटनीतिक सम्बन्धको 70औं वर्षगाँठको अवसरमा फिनिक्स इन्सपिरेसनले काठमाडौँमा आयोजना गरेको नेपाल चीन सांस्कृतिक शिखर सम्मेलन 2025लाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लक्ष्यअनुसार पारस्परिक सम्बन्ध बढाउने र अझ व्यापक बनाउने बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले युवा सशक्तिकरण पुरस्कारबाट काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल, व्यवसाय नेतृत्व पुरस्कारबाट राजकेशजी श्रेष्ठ र वीरेन्द्रराज पाण्डे तथा शिक्षा उत्कृष्ट पुरस्कारबाट अनुराधा शर्मालाई सम्मान प्रदान गर्नुभएको थियो। गृहमन्त्री रमेश लेखकले प्रहरीलाई हतियारको ठाउँमा मिठाई पठाएर अपराध नियन्त्रण नहुने तर्क गर्नुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण र राष्ट्रिय सरोकार समितिको शुक्रबारको बैठकमा मन्त्री लेखकले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई हतियार आवश्यकता रहेकाले कानुन बमोजिम हतियार किन्ने बताउनुभयो। गृहमन्त्री लेखकले विभिन्न स्थानमा गोली नै चलाएर अपराध नियन्त्रणमा लिनु परेको उदाहरण पेश गर्दै अपराधीलाई पुलिससँग हतियार छैन भन्नु पर्यो भने के होला, त्यसैले आवश्यक हतियार चाहिन्छ, अनावश्यक किन्ने काम छैन। प्रहरीलाई हतियार दिने कुरा शिक्षकलाई चकडस्टर दिए जस्तै विद्यार्थीलाई कापी किताब दिए जस्तै रहेको उहाँको तर्क छ। उहाँले संविधान च्यात्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई उल्टाउने गतिविधिहरू भइरहँदा त्यसलाई न्यूनतम शक्ति प्रयोग गर्नुपर्ने बताउनुभयो। हामीभन्दा पहिलाको पुस्ताले धेरै ठुला बलिदान, त्याग, तपस्याले ल्याएको यो व्यवस्था हाम्रो पुस्ताले यत्रो ठुलो लगानीबाट प्राप्त गरेको संविधान र व्यवस्थालाई नै समाप्त गर्ने गरी फेरि मुलुकमा उल्टो दिशातर्फ फर्काउने खालका गतिविधिहरू भए गृहमन्त्री लेखकले भन्नुभयो। उहाँले थप्नुभयो, यो संविधानलाई च्यात्ने, फाल्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई उल्टाउने र त्यसमा चाहिँ त न्यूनतम शक्तिको प्रयोग गर्नु पर्यो। प्रहरीले टियर ग्यास हान्नु पर्यो। म्याद गुज्रिएको टियर ग्यास हतियार नकिनेको भएर चलाउनु परेको आशयको तर्क मन्त्री लेखकले गर्नुभएको थियो। डेट एक्सपायर टियर ग्यास हान्यो भन्ने कुरा उठ्यो। अब टियर ग्यास नयाँ किनेन भने त डेट एक्सपायर हान्नु पर्ला नि, उहाँले भन्नुभयो। अनि डेट एक्सपायर हान्ने कि नयाँ किन्ने? किन्नुपर्छ। उहाँले आवश्यक हतियार कानुन बमोजिम र पारदर्शी ढङ्गले किन्ने बताउनुभयो। राजनीतिक ध्रुवीकरण खोजिरहेका कतिपयलाई लाग्छ केपी ओलीपछि प्रधानमन्त्री शेरबहादुर देउवा होइन शेखर कोइराला बन्नुहुनेछ। काङ्ग्रेस केन्द्रीय समिति सदस्य दल दुवैतर्फको आन्तरिक यथार्थ अनि राष्ट्रिय राजनीतिक अवस्था हेर्दा ठ्याक्कै पत्याउने आधार त छैन, तर काङ्ग्रेस नेता कोइरालाले आफ्नो दौडधुप भने अचानक तीव्र पार्नु भएको छ र यो दौडधुपलाई पार्टीभित्र बाहिर जिज्ञासाका साथ हेरिएको छ। कोइरालाले बिहिबार र शुक्रबार दुईवटा महत्त्वपूर्ण भेटघाट गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई शनिबार उहाँले भेट्नुभयो। शुक्रबार बिहान पूर्व राष्ट्रपति विद्या भण्डारीसँग छलफल समेत गर्नुभयो। पूर्व प्रधानमन्त्री प्रचण्ड निवास खुमलटार पुगेर करिब 2 घण्टा संवाद गर्नुभएका उहाँले पूर्व राष्ट्रपति निवास बङ्गाल पुगेर झण्डै 1 घण्टा कुराकानी गर्नुभयो। सभापति शेरबहादुर देउवासँग चिडिनुभएका कोइरालाले प्रचण्ड र भण्डारीलाई भेट्नुले राजनीतिक नयाँ खालको विश्लेषण पनि सुरु भएको छ। वर्तमान गठबन्धनको कार्यप्रदर्शनसँग बेखुस कोइरालाले यो सरकारको औचित्य नभएको बताइरहँदा प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्डसँग भेट गर्नुभयो। अर्कोतर्फ नेकपा एमालेमा सक्रिय राजनीति गर्न फर्किनुभएकी पूर्व राष्ट्रपति भण्डारीसँग छलफल गर्नुलाई चासोको साथ हेरिएको छ। प्रचण्डसँगको भेटमा समसामयिक विषयमा कुराकानी भएको जानकारी गराएको छ। काङ्ग्रेसभित्र पूर्व राष्ट्रपति भण्डारीको राजनीतिमा प्रवेशलाई लिएर दुई थरी मतभेद देखिने गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर सभापति देउवाले पूर्व राष्ट्रपति भण्डारीको राजनीतिमा प्रवेशलाई सहज रूपमा नलिएको बताउनु भएको थियो। काङ्ग्रेस केन्द्रीय समिति बैठकमा महामन्त्री विश्वप्रकाश शर्मा र पूर्व उपसभापति विमलेन्द्र निधिले पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक सक्रियताप्रति असन्तुष्टि राख्नु भएको थियो। सभापति सहित कतिपय नेताहरू पूर्व राष्ट्रपति एमालेमा फर्कने विषयलाई संशयका साथ हेरिरहेको बेला संस्थापन तर्का नेता कोइरालाले भण्डारीलाई भेटेर उहाँलाई सक्रिय राजनीतिमा फर्कने निर्णयका लागि स्वागत गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संविधान संशोधनको लागि सुरुमा काङ्ग्रेसले नै पार्टीभित्र कार्यदल गठन गरेर काम सुरु गर्ने बताउनु भएको छ। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको स्थापना दिवसको अवसरमा काठमाडौँमा शुक्रबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै थापाले उक्त जानकारी दिनुभएको हो। अस्तिका केन्द्रीय समितिको बैठकबाट हामीले दुईवटा महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। हामी काङ्ग्रेस पार्टीभित्र एउटा कार्यदल बनाउँछौँ। त्यो कार्यदलले पार्टीभित्र पनि सघन छलफल गर्छ, पार्टीको मत बनाउँछ। उहाँले भन्नुभयो, पार्टीको मत त बनिसकेपछि त्यो कार्यदलले नेकपा एमालेसँग मिलेर 7 बुँदामा व्यक्त भएको ढङ्गले अर्को कार्यदल बन्छ र त्यहाँ गएर पार्टीको दृष्टिकोण राख्छ। महामन्त्री थापाले काङ्ग्रेस र एमालेका साझा दृष्टिकोणहरू बनिसकेपछि मात्रै माओवादी लगायतका अरू दलहरूसँग संवाद गर्ने बताउनुभयो। यसरी देशलाई हामी संविधान संशोधनको बाटोतिर लिएर जान्छौँ, हाम्रो बुझाइ प्रष्ट छ, उहाँले भन्नुभयो। संहिताको झन्डै एक दशक लामो अभ्यासको क्रममा प्रदेश चल्ने तरिका र सङ्घ सरकारले प्रदेशलाई अधिकार दिन नचाहेको सबै अनुभव गरिएको थापाले बताउनुभयो। उहाँले यही अनुभवको आधारमा संघीयताबारे निर्मम भएर समीक्षा गर्दै अगाडि बढ्नुपर्ने उल्लेख गर्दै भन्नुभयो, संघीयता चलाउनका निमित्त हामीले केही कुराहरू सङ्घले सबैभन्दा बढी छोड्नुपर्नेछ। महामन्त्री थापाले लामो छलफलपछि सङ्घमा 7वटा मन्त्रालय भए पुग्ने निष्कर्षमा पुगेको बताउनुभयो। सङ्घमा जम्मा 7-8वटा मन्त्रालय भए पुग्छ। संघीयतामा देश गइसकेपछि सबै अधिकार माथि लगेर हामीले माथि लगेर राखिरहेका छौँ, त्यहाँबाट सुरुवात गर्नुपर्छ, उहाँले भन्नुभयो। नेपाल मतदाता अधिकार मञ्चले आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निर्वाचन सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयकमा सुझावसहित ध्यानाकर्षण पत्र बुझाएको छ। प्रतिनिधि मण्डलको पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा पुगेर अध्यक्ष प्रचण्ड भेट गरी उक्त सुझाव पत्र हस्तान्तरण गरेको हो। ध्यानाकर्षण पत्र ग्रहण गर्दै अध्यक्ष प्रचण्डले वर्तमान निर्वाचन प्रणाली र संविधान संशोधनबारे माओवादी केन्द्रको स्पष्ट धारणा रहेको उल्लेख गर्नुभयो। उहाँले निर्वाचन प्रणालीमा आवश्यक परिवर्तनका लागि माओवादी केन्द्रले निरन्तर आवाज उठाउँदै आएको जानकारी दिनुभयो। उहाँले खर्चिलो निर्वाचन प्रणाली र सांसद भएपछि मात्रै मन्त्री वा प्रधानमन्त्री बन्नुपर्ने व्यवस्थाका कारण भ्रष्टाचार बढेको उल्लेख गर्नुभयो। मुहानबाट धमिलो पानी आइराखेको छ, तर हामीले धाराबाट सफा पानी खोज्न मिल्दैन, उहाँले भन्नुभयो। प्रत्यक्ष कार्यकारी रहने गरी निर्वाचन प्रणाली आवश्यक छ। जनसङ्ख्याका आधारमा पूर्ण समावेशी र समानुपातिक प्रतिनिधित्व हुनुपर्नेमा अध्यक्ष प्रचण्डले जोड दिनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्न साथ दुर्घटनामा परेको सौर्य एयरलाइन्सको जहाज दुर्घटना वायुसेवा कम्पनी, पाइलट र नेपाल नागरिक उड्डयन प्राधिकरण तिनै पक्षको गम्भीर लापरवाही भएको निष्कर्ष निकालिएको छ। 1 साउन 2081 का दिन मर्मतका लागि पोखरा उडेको सौर्यको उक्त जहाज दुर्घटनामा 18 जनाको ज्यान गएको थियो। दुर्घटना लगत्तै सरकारले छानबिन आयोग गठन गरेको थियो। आयोगले शुक्रबार सरकारलाई बुझाएको प्रतिवेदनले सरकारवालाको लापरवाहीका कारण जहाज दुर्घटनामा परेको निष्कर्ष निकालेको छ। दुर्घटनाको मुख्य कारण जहाज टेक अफ गर्ने क्रममा अत्याधिक गतिका साथ सिधा माथि उठ्नु थियो। त्यसले जहाजलाई डिप स्टलमा लगेको र जहाज खसेको प्रतिवेदनको निष्कर्ष छ। प्रतिवेदन अनुसार जहाज यसरी अगाडि बढाउँदा गलत स्विच कार्डका आधारमा गतिको समेत गलत गणना भएको देखिन्छ। जहाजको तौल 18,500 किलो थियो। त्यसका लागि बनाएको स्पिड कार्डमा उडाउन भर्न आवश्यक भी स्पिड नै गलत उल्लेख भएको थियो। स्पिड कार्ड गलत बनेको गल्ती कसैको नजरमा नपर्नु र उक्त स्पिड कार्ड पुस्तिका स्वीकृत समेत नभएको पाइएको छ। वायुसेवा कम्पनीले उडान भर्ने क्रममा देखिएको उच्च पिच रेटमा पुराना घटना पहिचान गर्दै त्यसमा सुधार ल्याएको समेत देखिएको छैन, जसले दुर्घटना निम्ताएको पाइएको छ। जहाजको कार्गोसहित लोड बोकेर उड्दा बाहिरको तापक्रम, विमानस्थलको उचाइ, लोडसहित आधारमा टेकअफका बेला लिने गतिको क्यालकुलेसन गर्ने गरिन्छ, जसलाई भी स्पिड भनिन्छ। यो उडानका बेला यस्तो क्यालकुलेसन नगरी जहाजले टेकअफ लिएको देखिएको छ। यो जहाज पोखरा सी चोक पूर्ण मर्मतका लागि लैजान लागि थियो। जहाज दुर्घटनामा पर्नुभन्दा 34 दिन अगाडिदेखि ग्राउन्डेड रहेको समेत उल्लेख छ। जहाज उडेको 1 मिनटभित्रै दाहिने पखेटा पहिलोपटक जमिनमा ठोकिएको प्रतिवेदनमा उल्लेख छ। जहाजले उडान भर्दा माथि उठ्ने प्रक्रिया रोटेसन सुरु गरे लगत्तै जहाजले चाहिने जति उचाइ लिन नसकेको र दाहिनेतिर ढल्किएर पखेटाले सुरुमा भुइँ छोएको देखिन्छ। जहाज जमिनमा ठोकिएपछि छिन्नभिन्न भएको र आगलागीसँगै जलेको थियो। रोटेसन सुरु भएपछि जहाजले 5 सेकेन्डभित्र जमिनको सतहबाट 50 फिट उचाइ हासिल गरिसकेको देखिन्छ। यो फेरि फ्लाइट थियो। फेरि फ्लाइट भनेको जहाज मर्मतका लागि उडाएर लाग्ने प्रक्रिया हो। त्यसका लागि आवश्यक योजना तयारी सञ्चालनमा प्रचलित अभ्यास पालना गर्ने अपरेटरले गम्भीर लापरवाही गरेको समेत प्रतिवेदनमा उल्लेख छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको उपाध्यक्ष पदमुक्त हुनुभएका मुकुन्दश्याम गिरीले कारबाहीबाट हतोत्साहित नहुने बताउनु भएको छ। शुक्रबार साँझ फेसबुकमा स्ट्याटस लेख्दै गिरीले आफू राप्रपाको स्थापना कालदेखि नै जोडिएको र पछिल्लो कारबाहीले हतोत्साहित नहुने प्रतिक्रिया दिनुभएको हो। शुक्रबार पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले उहाँलाई उपाध्यक्ष र केन्द्रीय सदस्यको जिम्मेवारीबाट पदमुक्त गर्नुभएको थियो। गिरीले पार्टी नेतृत्वले आफू विरुद्ध लिएको निर्णयलाई विधान विपरीत भन्दै त्यसले दुखी बनाएको उल्लेख गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नयाँ पुराना सबै भ्रष्टाचारको छानबिन र आवश्यक कारबाहीको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागमा ज्ञापन पत्र बुझाएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित नेता कार्यकर्ताले शुक्रबार ज्ञापन पत्र बुझाउनु भएको हो। देशमा भ्रष्टाचार बढ्दै गएको भन्दै राप्रपाले सबै भ्रष्टाचारका काण्डहरूमाथि छानबिन गर्न तथा राजनीतिक नेतृत्व तहलाई उन्मुक्त नदिन माग समेत गरेको छ। राप्रपाले अख्तियारपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पनि 2046 सालपछि सत्तामा पुगेको उच्चपदस्थ राजनीतिक तथा प्रशासनिक नेतृत्वको सम्पत्ति छानबिन गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको हो। पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार नियन्त्रण कारबाहीको जिम्मा लिएको अख्तियार जस्ता कार्यालयहरू संवैधानिक अङ्गहरू कतिपय सन्दर्भमा निष्क्रिय रहेको समेत टिप्पणी गर्नुभएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले विद्युतीय अपराध साइबर क्राइमको आरोपबाट सफाई पाउनु भएको छ। जिल्ला अदालत काठमाडौँले बुधबार उहाँलाई दुईवटा साइबर अपराधको मुद्दामा सफाई दिएको हो। न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको इजलासले छुट्टा छुट्टै दुईवटा मुद्दामा प्रसाईलाई सफाई दिएको हो। उहाँ विरुद्ध रोशन सुवेदी र टीका सौराले जाहेरी दिएपछि प्रहरीले साइबर अपराधको मुद्दा दायर गरेको थियो। उहाँमाथि सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेका र समाजमा घृणा फैलाएको आरोप थियो। यो मुद्दामा सफाई पाए पनि तिनको नै विध्वंसात्मक घटनामा संलग्न भएको आरोपमा थुनामा रहनुभएका उहाँ थुनमुक्त हुन भने पाउनु भएको छैन। पूर्व प्रधानमन्त्री तथा नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतम 4 वर्षपछि नेकपा एकीकृत समाजवादीमा विलय हुनुभएको छ। शुक्रबार राष्ट्रिय सभागृहमा भएको एकता सभामा गौतम एकीकृत समाजवादीमा विलय हुनुभएको हो। 2075 साल जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीलाई सर्वोच्च अदालतले बदर गरेपछि गौतमले 2078 सालमा नेकपा एकता राष्ट्रिय अभियान चलाउनु भएको थियो। नेकपा एकताका लागि उहाँले कहिले एमालेको अध्यक्ष केपी ओली, कहिले माओवादीको अध्यक्ष प्रचण्ड त कहिले माधव नेपालसँग छलफल गरिरहनु भएको थियो। विभाजित पार्टीलाई एकै ठाउँमा ल्याउने प्रयास असफल भएपछि गौतमले आफ्नो नेतृत्वमा पार्टी दर्ता गर्नुभयो। एकता घोषणा सभामा उहाँलाई अध्यक्ष नेपालले दोसल्ला ओढाएर स्वागत गर्नुभयो। 4 वर्षपछिको एकतालाई दुई शीर्ष नेताले अँगालोमा निकै बेर कसिलोसँग बाँधेर एकता टुट्न नदिने सन्देश दिनुभयो। एकीकृत समाजवादीमा समाहित हुन पाउँदा निकै खुसी देखिनुभएका गौतमले कम्युनिस्ट आन्दोलनको झण्डा आफूले 4 वर्षको उमेरदेखि नै उचालेको र अझै झुक्न नदिने सङ्कल्प गर्नुभयो। उहाँले आफ्नो पार्टी कार्यालय रहेको स्वयम्भू र एकीकृत समाजवादीको कार्यालयबीच भेट हुनका लागि 4 वर्ष लागेको गुनासो समेत गर्नुभयो। अहिले म 77 वर्षको भएँ, 100 वर्षसम्म बाँच्नुपर्छ जस्तो लाग्छ। 100 वर्षसम्म कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनेछु। उहाँले भन्नुभयो, दुईवटा सङ्कल्प लिएर म कम्युनिस्ट आन्दोलनमा लागेँ, एउटा राजतन्त्रको अन्त्य गर्न, अर्को कम्युनिस्ट पार्टीलाई एउटै बनाउने। त्यो 2075 सालमा पुरा भयो। त्यति बेला म ज्यादै खुसी थिएँ, तर नेकपा एकता धेरै दिन टिकेन, अझै हिम्मत हारेको छैन। उहाँले अबको सङ्कल्प आफ्नै जीवनका कालमा समाजवादमा लैजाने रहेको भए पनि त्यो पुरा हुनेमा आशंका व्यक्त गर्नुभयो। अहिलेको स्थितिले समाजवाद आउने छाँटकाँट नदेखिएको गौतमको धारणा छ। कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गौतम कम्युनिस्ट आन्दोलनको एउटा ऊर्जा रहेकाले पार्टीभित्र उच्च जिम्मेवारी दिने घोषणा समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दल नेकपा एमालेसँग अहिले कुनै पनि खालको एकताको सम्भावना नरहेको बताउनु भएको छ। साथै उहाँले कोही पनि नेता कार्यकर्ता एमालेसँगको लसपसमा रहेको भए पनि केही भन्न नसक्ने बताउनुभयो। अहिलेको बिन्दुमा उभिएर भन्ने हो भने नेकपा एमालेसँग एकताको कुनै सम्भावना छैन। त्यहाँभित्रको अवस्था हामीले देखिरहेका छौँ। त्यसप्रति लसपस कसैको छ भने, आशा छ भने मेरो भन्नु केही पनि छैन, अध्यक्ष नेपालले भन्नुभयो। शुक्रबार आफ्ना पुराना सहकर्मी वामदेव गौतमलाई पार्टीमा स्वागत गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले एमालेकै नेताहरूबाट आएका अभिव्यक्ति पनि आफ्नो पार्टी सकाउने र प्रहार गर्ने गरी आइरहेको बताउनुभयो। यो पार्टीसँग उसको संलग्नताको कुरा गर्ने हो भने त्यहाँका नेताहरूले अभिव्यक्तिबाट थाहा हुन्छ यो पार्टी कसरी सकाउने, कसरी प्रहार गर्ने भन्ने उनीहरूले भनिरहेको हामीले बुझिरहेका छौँ। यो पार्टीलाई बलियो बनाउनका लागि आजको घटनाले निकै राम्रो भूमिका खेल्छ, अध्यक्ष नेपालले भन्नुभयो। नेपाल र दक्षिण कोरिया सरकारले बर्दियामा समावेशी ग्रामीण विकास परियोजनाका लागि 80 लाख अमेरिकी डलर झन्डै 1 अर्ब 9 करोड रुपियाँ बराबरको अनुदान सम्झौतामा हस्ताक्षर गरेका छन्। परियोजनाले बर्दियाका ग्रामीण समुदायमा कृषि उत्पादकतामा वृद्धि, कृषि मूल्य श्रृङ्खलाको स्तरोन्नति, बजार पहुँचको विकास र पारिस्थितिक पर्यटनको विस्तार लगायतमा काम गर्नेछ। परियोजना कार्यान्वयन अवधि सन् 2029 डिसेम्बरसम्म तोकिएको छ। कोरिया सरकारको तर्फबाट परियोजना कार्यान्वयन गर्ने निकाय कोरियन अन्तर्राष्ट्रिय सहयोग संस्था हुनेछ भने नेपाल सरकारको तर्फबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र बर्दियाका 8वटा पालिका छन्। सिंहदरबारमा शुक्रबार आयोजित समारोहमा नेपाल सरकारको तर्फबाट अर्थ सचिव घनश्याम उपाध्याय र कोरिया सरकारको तर्फबाट नेपालमा रहेका राजदूत पार्क ताइयाङले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। अब समाचारमा खेल समाचार। दोस्रो संस्करणको महिला कबड्डी विश्वकप सहभागी हुन नेपाली टोली आज भारतको हरियाणा जाने भएको छ। नेपाली टोली 14 खेलाडीसहित 18 सदस्य रहेको छ। प्रतियोगिता आउँदो अगस्त 3 देखि 10 तारिकसम्म हरियाणाको मोरमजारमा हुनेछ। नेपाली टोलीमा कप्तान मानामती विष्ट, उपकप्तान जयन्ती बडु, मेनकुमारी राजवंशी, रबिना चौधरी, मिना नेपाली, गङ्गा घिमिरे, आशिका कुमार, सिर्जना कुमारी थारू, सिर्जना धानुक, मनिषा जोशी, उरुसा साक्य, आसमा यादव, विनिता पण्डित छेत्री र सन्जु थामी रहनु भएको छ। यस्तै टोलीको प्रशिक्षकमा विष्णुदत्त भट्ट, सहायक प्रशिक्षकमा हरिना थापा, व्यवस्थापकमा शरद दर्शनधारी, निर्णायकमा रमेश चन्द्र ओझा हुनुहुन्छ। प्रतियोगिता अघि नेपाली टोलीले मोरमजारमै 12 दिनको अवधिमा प्रशिक्षणका साथै स्थानीय 5वटा क्लबसँग अभ्यास खेल पनि खेल्नेछ। एसियाका 47 देशमध्येबाट विश्व वरीयतामा तेस्रो स्थानमा रहेको नेपाल पनि छनौट हुँदै प्रतियोगितामा सहभागी हुन लागेको हो। प्रतियोगितामा नेपालसहित Bharat, Uganda, Germany, Chinese Taipei, Holland, Zanzibar, Iran, Japan, Poland, Kenya, Argentina र थाइल्यान्ड सहभागी हुनेछन्। कबड्डी विश्वकपको दोस्रो संस्करण 13 वर्षपछि हुन लागेको हो। पहिलो संस्करणमा सन् 2012मा भारतको पटनामा भएको थियो। समाचारमा एउटा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले the resistant front TRF लाई विदेशी आतंकवादी संगठन घोषणा गरेको छ। अमेरिकी विदेश मन्त्रालयले यो जानकारी दिँदै एक विज्ञप्ति समेत जारी गरेको छ। लस्कर ए तैयबा LET को फ्रन्ट TRF ले अप्रेल 22मा पहलगाममा भएको आक्रमणको जिम्मेवारी लिएको छ। यसमा 26 नागरिक मारिएका छन्। विज्ञप्तिमा अमेरिकी विदेश मन्त्री मार्को रुबियाले भनेका छन्, यो 2008 को मुम्बई आक्रमणपछि भारतमा नागरिकहरूमाथि भएको सबैभन्दा घातक आक्रमण थियो, जुन लस्कर ए तैयबद्वारा गरिएको थियो। LITले भारतीय सुरक्षा बलहरूमाथि भएका धेरै आक्रमणहरूको जिम्मेवारी पनि लिएको छ, जसमध्ये सबैभन्दा पछिल्लो 2024मा भएको थियो। विज्ञप्तिमा अझ अगाडि भनिएको छ, भारतीय विदेश सचिव विक्रम मिश्रले मे 7मा एक प्रेस ब्रिफिङको क्रममा पहलगाम आक्रमणको लागि TRFलाई जिम्मेवार ठहराएका थिए। The resistant front TRF भनिने समूहले आक्रमणको जिम्मेवारी लिएको छ। यो समूह संयुक्त राष्ट्रसङ्घद्वारा प्रतिबन्धित पाकिस्तानी आतंकवादी समूह लस्कर ए तैयबाको मोर्चा हो, मिश्रीले भनेका थिए। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।